Hello guys,
Welcome to my not your my.
welcome to my Yeah, welcome to Pramod channel. Please like, subscribe and comment.
So guys, अब हामी चाहिँ आज जाँदैछौँ सपिङ गर्नको लागि। अनि आज चाहिँ हाम्रो मुभी नाइट छ मेसी युनिभर्सिटी नेप्लिज क्लबको।
मैले नयाँ भ्लगर मगाएको है।
होइन, म अरू बेला त भिडियो सिडियोमा आउन नखोज्ने मान्छे हो। यो क्यामेरामा चाहिँ आफूले आफूलाई नै देखेर मलाई एकदम मन पर्यो, त्यही भएर म भ्लग खिच्न गइरहेको छु। र हामी अब भरेको मुभीको लागि एकदम सपिङ गर्नलाई न्युजिल्यान्डकै सर्वोत्कृष्ट प्याक एन्ड सेभ जान गइरहेका छौँ। ल सी you है, See you there.
See you there. यो चाहिँ बेलुकाको मुभीको लागि।
ल हाम्रो यहाँ समोसा प्याकिङ भइसकेको छ, ढाकिसकियो।
अब
हाम्रो टोलीहरू यसरी आइरहेछौँ, हाम्रो अलिअलि टोलीहरू खाँदैछन् त्यतातिर। यो चाहिँ हाम्रो इन्डियन इन्डल्जेन्स पाल्मेस्टनको नेपाली रेस्टुरेन्ट। सन्ती हिँडियो है। सपिङलाई सफलताका साथ सम्पन्न गऱ्यौँ। अब भरे चाहिँ हामी एकैचोटि चलचित्र हेर्नलाई भेटघाट गर्नेछौँ। हस् त, धन्यवाद।
यो चाहिँ म्यासीको भित्रको बाटो हो, म्यासी युनिभर्सिटीको।
यो 30को स्पिड त धेरै 10को स्पिडमा हिँडेको जस्तो लाग्दो रहेछ है।
हो र?
कति धेरै रहेछ यो बम्पर, के के भन्छ अरे?
त्यही हो, बम्परै भनौँ न।
बम्पर उपहार भन्छ।
यही उपहार होला।
यो त कस्तो कहाँ कहाँ आएको जस्तो हुँदो रहेछ, युनिभर्सिटी आएको जस्तो हुँदो रहेछ।
यो चाहिँ बस्ने के अरे स्टुडेन्ट बस्ने ठाउँ हो होइन। त्यो चाहिँ हाम्रो 101 भइहाल्यो। अब यहाँबाट होला, यहाँबाट होइन अगाडिबाट। अब राइट, त्यो गाडी आइरहेको छ नि, त्यहाँबाट चाहिँ राइट। ठिक छ,
हामीलाई दिएको है त्यहाँ।
गुड गुड, बिस्तारै बिस्तारै छोडिदेऊ। उतापट्टि गयो। अब यता हेर, यता यता टायर बाहिर निक्लेको यसको टायर त्यो बाहिर उ गरेर राखेको रहेछ क्या, घुमाएर। उयो बस चढ्ने ठाउँ भयो होइन, यो बस स्टप भइहाल्यो, उयो सेन्टर भइहाल्यो, राइटमा सेन्टर, उयो बस स्टप, यहाँबाट सिधा भित्र छिरौँ।
यहाँबाट सिधा पनि छ नि पार्किङ।
जाऊँ जाऊँ ल, त्यतै जाऊँ ल, तिमी कहाँ त्यहीँ गएर तिम्रै हो, लेफ्ट लेफ्ट छ, यहाँ राइट पनि छ।
यहाँबाट राइट पनि लेफ्ट पनि छ अनि पार्किङ छ नि त्यहाँ। Left.
This is the Massey University sky, and this is Massey University student lounge. We are going inside. Which we are here. Just say hi. Hi. Movie time. Hi. Hello, hello, Dai. Blogger भएपछि अगाडि क्यामेरा आउँछ कि
If another mama or whānau member approached me and asked for advice around any realisation, I wouldn't say anything.
layer. नमस्ते दाइ,
I would listen to them. I am more than happy to share what I've gone through and my story and what we've learned through our whānau, but in no way would I ever tell another whānau what they should do with their own baby.
केमा जान्छ भन्नुभयो दाइ? भोलि भविष्यमा
That's their decision.
वुलवर्थमा काम गरेको यहाँबाट देखिँदो रहेछ।
But here we are, 20 years later, about to welcome baby.
ओइ कस्तो टल्केको यार।
होइन है,
एउटा मात्रै दिए मलाई त।
थप्नु पऱ्यो है, थप्नु पऱ्यो।
हेलो।
सलक्क खिच्ने है, सर हेर नि भएन यार, चिन्ता कसैकोमा छैन नि।
ए त प्रुफ भयो कि आयो, को कोले कति कति ल्याएर कति भिडै हेरेर खाएको। अब जहिले सुरु गरे पनि हुन्छ।
चाहिने जो जिन्दगानीमा।
कहिले सिंहको पनि नबाँचेको मान्छे।
अब त आफ्नो बारेमा नि सोच। अब चिन्ता गरेर मात्रै के हुन्छ र?
खाजा साटेर खान्थ्यौँ, ठट्टा गर्थ्यौँ, साह्रै मजा पो आउँथ्यो त। अनि ठट्टाको राजा चाहिँ हाम्रो गाउँको सेराङ आङदेम्पे।
औ लेकालीको आलु त कति लग्दो रहेछ त।
जिस्काउँछ है, काम गर्न दे बिचरालाई।
के जिस्काउनु र? तिर्खा लाग्यो भने भन है, जाँड छानिदिन्छु।
तिमीले यो चिठी पाउँदै गर्दा यो स्वेटर ठिक होला नहोला, यो अक्षरहरू पढ्दै गर्दा तिमीलाई रिझाउला या बिझाउला, जे भए पनि माफ गर ल। मैले लेखेको यो चिठीको पानामा अक्षरको मसीहरू रहला नरहला, तर मेरो मनमा तिमीसँग बिताएको हरेक पलको न्यानो सम्झनाहरू यो स्वेटरको हरेक घरमा बुनिएर रहनेछ। कस्तो देखिन्छ होला नि तिमीले यो स्वेटर लाउँदा, कस्तो हुन्छ होला हामीले देखेको सपनाको घर छाउँदा।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए
होला नि तिमीले यो स्वेटर लाउँदा, कस्तो हुन्छ होला हामीले देखेको सपनाको घर छाउँदा। यदि सासले मलाई छोडेन भने तिम्रो मायाको आश बोकेर त्यो सीमा पारी कतै पर्खिरहेको हुनेछ।
कहाँ छौ तिमी? यहाँ रहेछ।
तिमीले भने जस्तै बिगौती पनि बासी, माया पनि बासी नै मिठो हुँदो रहेछ नि।
कहाँ गइ गइ
ए
होइन, चिठीमा के अरे बोर्डर पारी म वेट गरिरहेको हुन्छु भनिरहेको छ नि त, त्यही भएर सायद वेट गरे।
अब नयाँ नयाँ आउँछ होला नि त होइन?
तर होइन, यसको इन्डिङ होइन, त्यो
हिरो हिरोइनको भेट होला भनेको त हुँदैन भइकन फिल्म सक्यो।
मिलेनियर्स फर्स्ट लभ भन्ने एउटा मुभी छ क्या कोरियन, त्यसको जस्तै जस्तै एन्डिङ रहेछ। यही हो मेरो
भेट हुनु पर्थ्यो क्या है।
आजकलको फिल्ममा ह्याप्पी एन्डिङ हुँदैन रहेछ क्या।
होइन, एउटा जोडीको चाहिँ ह्याप्पी एन्डिङै भयो नि।
कस्तो लाग्यो भन्नु न, अलिक सेन्टिमेन्ट हुन्छ होइन?
रियल लाइफमा मान्छे आउँछ हुँदैन नि त दाइ, होइन त्यो ह्याप्पी एन्डिङ। ठिकै लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, हामीले दिइसक्यौँ, नो कमेन्ट्स, हामीले दिइसक्यौँ।
एकदम राम्रो लाग्यो।
अलिकति कमेन्ट आओस् न।
मेन क्यामेरामा दिइसक्यौँ हामीले।
के भन्ने, ठिक छ, एकदम मन छुने फिल्म।
राम्रो लाग्यो दाइ तपाईँलाई पनि। ध्यान दिएर हेर्नुभयो।
हिमाललाई चाहिँ सोध्नुपर्ने हो, हिमाल कता? हिमाल ब्रो, फिल्म कस्तो लाग्यो? राम्रो थियो। पुराना पुराना दिनहरू याद आयो होला होइन? आएन? तपाईँलाई कस्तो लाग्यो?
मलाई फिल्म एकदमै राम्रो लाग्यो।
पुरानो दिनहरू चाहिँ याद आयो क्या आएन? त्यो रेडियो, त्यो के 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 त्यो खेलेको हुन्छ नि, अटोवाला त्यस्तो केही भएको थियो घटनाहरू उहाँ नभइकन?
त्यस्तो त अटोवाला कुरा चाहिँ
जन्मेकै थिइनँ मैले, अटो लेख्दा जन्मेकै थिइनँ।
दिनुभयो त यार। प्रेसिडेन्टको प्रतिक्रिया कस्तो भयो?
एकदम नेपालकै याद आयो।
नेपालको याद आयो, पुराना दिनहरू पनि याद आयो।
ए पुरै अटो भरेको, त्यो अटो भरेको युगकै मान्छे हो म।
अटो भरेसँग अरू पनि केही याद आयो कि?
त्यो त छैन, अरू त जस्ट अटो मात्रै भरेको याद छ।
कसको कसरी किन? ठिक छ,
कसैको छैन।
तर इन्डिङ जस्तो मजा आएन अलि।
इन्डिङ मजा आएन, ह्याप्पी एन्डिङ भएन।
हिरोइन कहाँ गयो त? सुपा मुन्नु
त्यही सस्पेन्सै त्यही हो क्या, फिल्मको सस्पेन्सै हिरोइन कहाँ गयो? कस्तो लाग्यो तिमीलाई फिल्म? कस्तो लाग्यो?
राम्रै लाग्थ्यो, इन्डिङ भएन कि अलि।
इन्डिङ मात्रै भन्छ अब सस्पेन्सै त्यही हो क्या, हिरोइन कहाँ गयो गयो, नेक्स्ट पार्टमा हिरोइन खोज्ने।
बच्चा बच्ची हुन्छ त्यो वाला हुन्छ कहानी, मलाई थाहा छ।
नेक्स्ट पार्टै आउँदैन नि।
राइटरले फोन गरेर भनेको थियो।
हाल्छु। ए मिलिजुली सरकार। ब्रो ब्रो उयो अलिकति फोहोर छ उयो।
अब ठिकै छ, कता कता के के छ थाहा पनि हुँदैन। यो त अरू बेलाको पनि सघाउने भयो।
आयो।
उनीको स्वेटर कस्तो रहेछ त?
उनीको स्वेटर रातो रहेछ, बिचमा चाहिँ फुलले गाँसेको रहेछ, फुलहरू पनि कोरिएको रहेछ। मन पर्यो मलाई उनको स्वेटर। त्यतिको स्वेटर लाउन पाए चाहिँ म पनि अलिकति राम्रै पो देखिन्थेँ।
त्यो त लेडिज स्वेटर हो, फुल फुल भएको छ, रेड कलर पनि छ।
लास्टमा हिरोले लगाइहाल्यो क्या र, जस्तो भए पनि जसको भयो नि होइन।
लगाइहाल्यो के अरे,
त्यसलाई नि हिरो भन्छन् र।
हिरो त हो नि,
हिरो हुँदैमा के ह्यान्डसमै हुनुपर्छ भन्ने?
ह्यान्डसमै छ नि यार, म जतिको त सधैँ
सिधै हो कि यता हो?
गर्न जान्दैनन्। अनमोल केसी भएको भए के भन्थ्यो होला?